दर्शकहरू, तपाईँहरू आँखा खोलेर हेर्नुहोस् के, हेमा पीडित होइन, पीडित भइदिया भए त्यत्रो कारमा चढ्ने पैसा, ट्याक्सी चढ्ने पैसा कहाँबाट आउँछ? तरकारी किन्न नसक्ने मान्छे कारमा कसरी हिँड्न सक्छ? हामी कलाकार सञ्चारकर्मीहरू हामीले लाएको ड्रेस हेर्नु र हेमाले लाएको ड्रेस हेर्नु के, उहाँको ड्रेस ज्याकेट हेर्नुहोस्, ड्रेसअप हेर्नुहोस् होइन, ब्रान्डेड मात्र हुन्छ, 12-13 हजार पर्ने बच्चालाई लगाइदिएको ड्रेसअप त्यस्तै हुन्छ। त्यस्तो लाउने मान्छे होइन, त्यस्तो ड्रेसअप, त्यस्तो हेयर स्टाइल, त्यस्तो बनेर बनठन बनेर हिँड्ने मान्छे काहीँ पीडित हुन्छ? हेर्नुहोस्, हेमाले घरबेटीलाई, कुनै पनि घरबेटीलाई, 3वटा घरबेटीलाई भाडा दिएको छैन। अझ घरबेटीलाई नै पीडित पार्ने हेमा कसरी पीडित भयो नि त तपाईँहरूको नजरमा? ती हेमाको इन्टरभ्यू हेर्नुभयो होला होइन, हेमाले कार किन्छु भनेको छ, कार किन्छु भन्ने विभिन्न अड्डा अदालतमा लाखौँ तिरेर मुद्दा मामिला गर्न सक्ने हेमाले एउटा कोठा भाडा पनि तिर्न नसक्ने भन्ने हुन्छ? अझ उसको श्रीमानले महिनाको 18,000 पठाउँछ, त्योबाट किन नतिर्नु भएको र घरैआलो आँसु बगाउनुहुन्छ नि जोबाट, त्यहाँबाट विभिन्न सहयोग उठाउनुहुन्छ, त्यहाँबाट पैसा किन नतिरेको? हेमाजी तपाईँ त कति कलाकारिता गर्नुहुन्छ क्या, एकैछिनमा आँसु बगाउने, एकैछिनमा हाँस्ने, एकैछिनमा रिसाउने होइन। बरु तपाईँ त यो सबै छोडिदिनुहोस्, हाम्रो फिल्ममा फिल्म खेल्न आउनुहोस्। हेर्नुहोस् हेमाजी, तपाईँलाई एकदमै कलाकारिता गर्नु हुँदो रहेछ होइन, आँसु छिनमै आँसु बगाउने, छिनमै हाँस्ने होइन, एकदम कलाकारिता आउँदो रहेछ होइन। तपाईँलाई चलचित्र खेल्न मन छ भने आउनुहोस्, बरु म एउटा रोल दिन्छु तपाईँलाई, म चलचित्रकर्मी हो, एउटा रोल दिन्छु तपाईँलाई। म पनि एउटा महिला हो र अझ बच्चाको आमा हो होइन। बच्चाहरूलाई हेमाजीले जहाँ पनि युज गर्नुहुन्छ क्या, बच्चालाई यतै घिसारेको छ उतै घिसारेको छ होइन, त्यस्तो गर्दा त्यो साना साना बच्चाहरूको मानसिकतामा चाहिँ के असर पर्छ होइन। यत्रो भइसक्दा बच्चाहरूलाई पढाउनु पर्दैन, उहाँले पढाउने कि बच्चाहरूलाई घिसारेर बच्चा देखाएर चाहिँ होइन, बच्चा देखाएर आँसु देखाएर पैसा धुत्ने त। दर्शकहरू, तपाईँ पहिला छाया मगरको इन्टरभ्यू हेर्नुहोस् क्या, उसले छायाले के भनेको छ, उसलाई डिभोर्स गराउने त्यही हेमा हो र उसले 15 लाख पनि असुलेको छ। एउटा महिला भएर महिलाको घर बिगार्ने, पैसा असुल्ने, यो कस्तो क्यारेक्टर हो क्या? अनिखेर घरबेटीहरूको इन्टरभ्यू हेर्नुहोस्, पहिला पहिलाको घरबेटीहरूको इन्टरभ्यू हेर्नुहोस्, कसैलाई पनि भाडा दिएको छैन, सबैलाई उसले पीडित बनाएको छ। हेर्नुहोस् अब होइन, तपाईँले अधिकारकर्मी भन्नुभयो होइन, म महिला अधिकारकर्मी त होइन, सञ्चारकर्मी तथा कलाकार हुँ होइन। अहिले आएर अधिकारकर्मी भन्नुभयो, अहिले अधिकारकर्मी भन्नुभयो भने किन न्याय दिन तिमी नगएको त भन्न थाल्नुहुन्छ होइन, आफै भन्नुहुन्छ। मैले धेरैचोटि बोलिसकेँ होइन, मैले त्यो घटनामा ठ्याक्कै के भनेको थिएँ भने हामीलाई अरूको होइन ब्याकग्राउन्डसँग मतलब भएन, उनीहरूसँग कुनै रिसिपी होइन, केही होइन होइन। अब भन्नुहुन्छ, अझ भन्नुहुन्छ उहाँको कमेन्ट लेख्ने दर्शकहरूले के भन्नुहुन्छ भने भाइरल हुन आएको रे। भाइरल भन्ने शब्द तपाईँहरूलाई थाहा छ, भाइरलको मिनिङ के हो? भाइरल लेख्ने कमेन्ट गर्नेहरूलाई थाहा छ त भाइरलको मिनिङ के हो? भाइरल हुने भनेको त अहिले हेर्नुहोस्, भाइरल भनेको त साधारण जोगी पनि भाइरल भएको छ, जहाँ जहाँ काण्ड हुन्छ त्यो सबै भाइरल भएको छ। भाइरल भन्ने शब्द त भनौँ न घृणित भइसक्यो त्यो भाइरल हामीलाई मतलब होइन। हामी त कलाकार सञ्चारकर्मी आफै त आफैमा ऊ छौँ त, हामीलाई कसैको विषयमा बोलेर भाइरल हुनु यताउता होइन होइन। हामीले अस्ति मैले बोल्दाखेरि के भनेको थिएँ, इन्सपेक्टरले कुट्नु भयो, गलत गर्नुभयो, तर उहाँ जाने पनि त उहाँ को हो भन्दाखेरि होइन धेरै कमेन्ट आएको थियो क्या मलाई यस विषयमा चाहिँ एकदमै उछ कि कति नबुझ्नु भएको क्या हाम्रो देशको जनताहरूलाई भेडा त्यत्तिकै भनेको होइन क्या, बुझ्दै बुझ्नुहुन्न। हेर्नुहोस् अब मैले पहिला भनेको थिएँ होइन, फर्स्टचोटि भिडियोमा मैले भनेको थिएँ कि मैले हेरेको छैन, तर अब जब बोल्न थालेँ नि तब हेर्दाखेरि होइन मैले फर्स्टमा एनालाइसिस गरेको थिएँ कि यो मान्छे सही होइन भन्ने एनालाइसिस गरेको थिएँ, तर अर्काको चरित्रमाथि त यसरी बोल्नु भएन नि। तर अहिले विभिन्न क्रियाकलापहरू आइरहेको छ होइन, देखिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि अब हिजो घरबेटी बोल्नुभयो क्यारे, घर वडा टोलको ऊ बोल्नुभयो होइन, अध्यक्ष बोल्नुभयो होइन, उहाँहरूको लागि साँच्ची नै पीडामै राख्नु भएको छ क्या, साँच्ची नै उहाँहरू पीडामा हुनुहुन्छ। हेमाजी पीडित होइन कि घरबेटी र उहाँहरू नै टोलको पुरै टोल नै पीडित छ, त्यही भएर त इरिटेट भयो। नभए कुनै पनि घरबेटीलाई एउटा बच्चा भएको आमा होइन, दुईटा बच्चाको आमा, त्यही पनि बेसारा आमालाई त्यसरी भने अब होइन घर भाडै नदिएको कारणले गर्दाखेरि त्यसरी भन्ने त कसैलाई पनि अधिकार हुँदैन होइन। तर उहाँले त्यस्तै हरकत गर्नुहुन्छ र त मान्छे एकदमै इरिटेट भइसक्यो, केही गर्न पनि नसक्ने, जे भन्दा नि मुद्दा हालिदिन्छु भन्ने भने उहाँले कतिसम्म पावर देखाउनुहुन्छ कि उहाँको चाहिँ के पावर रहेछ त्यो चाहिँ हामीले बुझ्न सकेका छैन। हेर्नुहोस् अब महिला भएर महिलाको समस्या, महिला पीडित भएको भए होइन, महिलाले दुःख पाएको भए हामी नबुझ्ने, म पनि अझ बच्चाकै आमा हो होइन, हामीले नबुझ्ने भन्ने होइन क्या, तर यत्रो गतिविधि देख्दा देख्दै पनि आँखामा चस्मा लाएर होइन, कस्तो चस्मा के अन्धभक्ता हुन् कि होइन के हो त्यो चस्मा लाएर हेर्नेहरूले मात्र नबुझ्ने हो, नभए उहाँको बारेमा प्रायले अहिले त बुझ्न थालिसक्नु भयो होइन। अब त्यस्तै कमेन्ट गर्नेहरूलाई त के भन्नु भने अब होइन, नबुझ्ने, अब लेभल नभएकाहरूले गर्नुभएको उहाँहरूको विषयमा त बोलेर पनि साध्य छैन कि। हेर्नुहोस्, अब पीडित भनेको त होइन दुःख पाएको आएमा कस्तो हुन्छ होइन, उहाँको देखिँदैन क्या, कुनै पनि उसले देखिँदैन। उहाँको हेयर स्टाइल हेर्नुहुन्छ कि, ड्रेसअप हेर्नुहुन्छ कि होइन, बच्चालाई लिएर हिँड्ने रहन सहन गर्ने ढङ्ग हेर्नुहुन्छ कि, अझ कारमा चढ्नुहुन्छ। अब हामी त होइन पब्लिक बसमा पनि चढ्नुपर्छ होइन, तर उहाँलाई त कहिल्यै देखिँदैन पब्लिक बसमा, पब्लिक ठाउँमा कहिल्यै देखिँदैन क्या। जहाँ सर्वसाधारण हिँड्छन् त्यहाँ हेमा श्रेष्ठ हुँदैन होइन, उसलाई कारमा हिँड्नु पर्ने होइन, हिँड्नुहुन्छ, अब कसरी हिँड्नुहुन्छ थाहा छैन होइन, कहिल्यै देखिँदैन। अनि उहाँको ड्रेसअप, उहाँको गेटअप हेर्दाखेरि पीडित जस्तो लाग्छ र कसैलाई पनि लाग्दैन त्यो चाहिँ। अब कसलाई लाग्छ त्यो चाहिँ थाहा छैन है। बाहिर कारमा हिँड्न सक्ने, भित्र तरकारी किन्न पैसा छैन भन्दाखेरि त त्यो त लज्जास्पद कुरा हो। र अब हिजो जो युट्युबरहरू जानुभयो नि त उहाँहरूलाई त मिडिया भन्न पनि मिल्दैन क्या, किनभने कसैको पक्ष र विपक्ष हुँदैन क्या। संचारको साधन भनेको पक्ष विपक्ष होइन, राष्ट्रिय न्युजहरू ल्याउने हो, गलत भएको ठाउँमा सही गराउनेसम्म काम हो क्या। युट्युबर नै पुरै न्यायाधीश र न्यायालय बन्नु हुँदैन। अर्काको घर घरमा गएर एमसी चेक गर्ने रे, चामल छ कि छैन यो सबै चेक गर्ने होइन। अब यो राष्ट्रिय न्युज भयो कि यो के भयो, एउटा आइमाईको पछाडि लाग्ने पनि काहीँ मिडिया हुन्छ। मलाई त अचम्म लाग्यो हिजोको हेर्दाखेरि त झन्। हामीले के गर्छौँ भने हामीलाई कसैको होइन विरोधी भएर, कसैको विपक्षी भएर होइन कि समाजमा के हुँदैछ त होइन, यसले के गर्दैछ भने हामी त प्रष्ट देखेर प्रष्ट बोल्ने मान्छे हो नि त होइन। यत्रो बोल्दा समय यत्रो किन बोलिरहेको छ हामी, त्यस भए अर्काको गाली खान, फोकटमा गाली खानलाई होइन, अर्काले तथा नाम जथा नाम होइन, हामी त एउटा इज्जतिलो घरको फ्यामिलीको मान्छे हो, हामी प्रेस्टिज भएको मान्छे हो नि त। अर्काको गाली खानलाई त यति बोलिरहेको छैन नि त। त्यो हामीले बोल्दा बोल्दै केही सम्झिनुहुन्छ कि केही बुझ्नुहुन्छ कि होइन। अन्धभक्ताहरू जो अन्धभक्त भएर होइन एकदमै एउटै उसले मात्र हेर्नुहुन्छ, एउटै दृष्टिकोणले मात्र हेर्नु हुँदैन। जुन कुरालाई पनि यत्रो आइसक्दा पनि नबुझ्नेहरूलाई त के भन्नु, उहाँहरू त भन्छन् नि त भालुलाई पुराण सुनाएर काम छैन होइन, गदालाई जतिसुकै रटाओस् गरोस् उसलाई मतलब छैन। 12 वर्ष रामायण पढायो सीता कसकी जोही भने यही हो क्या। विभिन्न देखिरहनु भएको छ, थाहा छ होइन, एनालाइसिस गर्ने अलिकति पावर हुँदैन त मान्छेमा, कस्तो खाले मान्छे हो के देखिँदैन, यत्रो देख्दा पनि थाहा हुँदैन, घरि छिनमै उहाँ गरेछ हिँड कति धेरै एक्टिङ गर्नुहुन्छ भन्ने त अब देखिरहेकै हो कि। अनि होइन क्या, हेमा श्रेष्ठले मूर्ख बना भन्दा नि त्यो होइन देख्दा देख्दै पनि नबुझ्ने चाहिँ झन् पटमूर्ख हो क्या, पटमूर्ख हो त। अनि यत्रो आइसक्यो, यत्रो के गर्दैछ भन्ने थाहा छ किन। कार चढ्न सक्ने पैसा, कार कहाँबाट चढ्नुहुन्छ होइन, उहाँ भिआइपी भएर हिँड्न सक्ने मान्छेले होइन, ड्रेसअप किन्ने पैसाले, कपाल हेयर स्टाइल बनाउने पैसाले होइन, एउटा तरकारी किन्न सक्दिनँ भन्दा र रुँदाखेरि लाज हुँदैन यसमा। यति जति यो जस्तो लाज मर्दो कुरा त के होला र। अनि मिडिया लर देखाउने हो, टोइलेटदेखि चोटा कोठा सबै देखाउने, अर्काको घरमा यसरी देखाउने अधिकार चाहिँ यो होइन। अझ हेमा श्रेष्ठको भन्दा नि त्यो मिडियाको गल्ती हो नि त। त्यसरी अर्काको घरमा अनुमति लिएर अनुमति बिना जानै पाइँदैन, त्यो पनि उहाँहरू प्रशासन हो र अनुगमन गर्नलाई छड्के गर्न जाने उहाँहरू चाहिँ को त? एउटा क्यामेरा र एउटा माइकको भरमा छड्के गर्न जाने का कोही के त होइन। उनीहरूको यो पत्रकारिताको ऊ देखा भन्यो भने छैन होला पत्रकार, त्यस्तालाई पत्रकार पनि भनिँदैन क्या। जब घरबेटीको इन्टरभ्यू सुनियो नि त घरबेटी नै एकदम पीडितमा क्या, अब घरमा को मान्छे आउँछ, कति बेला कस्तो मान्छे बोलाउने हो थाहा छैन हेमाले होइन। राति पनि मान्छे बोलाएको छ, युट्युबहरूलाई फ्री भनेको छ। त्यसरी अर्काको घरमा होइन, आफ्नो घर भनेपछि त नियम हुन्छ नि त एउटा होइन, अर्काको घरमा वार वार्ती केटा मान्छे बोलाएको छ होइन, तातो साह्रोको मान्छेहरू उनीहरूलाई त डर भयो नि त, उनीहरूको पनि त आफ्नै फ्यामिली छ, उनीहरूले पनि त लोनमा घर बनाएको छ भनेको छ होइन, घरको भाडा तिर्नुपर्छ। अझ भनौँ त्यो मात्र नभएर घरमा कस्तो मान्छे आउँछ त उहाँ उनीहरूले सोध्न पनि नमिल्ने भनेपछि त कस्तो कस्तो मान्छे आउँछ होइन, जो पाए त्यही लान पाइँदैन नि त। अर्काको घर उसको घर त होइन नि त, त्यो उसको श्रीमानको, ऊ पीडित होला आफ्नो श्रीमानबाट होला होइन, त्यो छुट्टै कुरा, तर उसले अर्काको घरमा त्यसरी केटा मान्छे लाने, उनीहरूको पनि त फ्यामिली छ, उनीहरूलाई पनि त डर हुन्छ नि त। त्यसरी त्यो गर्नु त सरासर गलत हो नि त। त्यो अझ घरबेटी पनि बोल्न नमिल्ने नै, यस्तो ल्यायो कि उस्तो ल्यायो, केही सोध्नै नमिल्ने, उहाँ त मुद्दा हाल्ने भनेपछि उहाँ त कतिसम्मको हुनुहुँदो रहेछ भने त यहीँबाट प्रश्न भइहाल्यो नि। हेर्नुहोस् अब हेमाजीलाई के पीडित बनेर होइन अर्काको घरमा त्यसरी अतिक्रमण गर्न पाइँदैन नि त। उहाँको होइन श्रीमानको घर थियो भने ठिक थियो होइन, तर अर्काको घरमा जाने होइन, अर्काको त्यो त घरबेटी नै त्रसित, टोल नै त्रसित, यस्तो बिहेभ नगर्नु होइन, विभिन्न मान्छेलाई घरमा ल्याउने होइन, यस्तो यस्तो बिहेभ पनि नगर्नुहोस् होइन। तपाईँ नारी हो, आमा हो, आमा बन्न सिक्नुहोस् क्या। तपाईँले त आफ्नै बच्चाको पनि बिचल्ली पार्नु भएको छ कहिले होइन, अदालत गएको छ, दिएको छ, बच्चाहरूलाई घिसारेको छ। अब होइन खानाको टाइम हुँदैन उको, हामी पनि त आमा हो नि, हामीलाई थाहा हुन्छ नि त बच्चाहरूलाई त एकदम स्याहार सुसार चाहिन्छ, त्यो पनि तपाईँले गर्नु भएको छैन होइन। सरसर्ती देख्दा पनि थाहा हुन्छ क्या यो त। अनि हेर तपाईँ पनि आमा हो, आमा बन्न सिक्नुहोस्, एउटा नारी बन्न सिक्नुहोस् क्या, इज्जतिलो नारी बन्न सिक्नुहोस्। ठुल्ठुला कुरा गरेर उहाँ हुँ रोएर मेरो यो चिनेको छु त्यो चिनेको छु भन्दा पनि होइन, एउटा नारी एउटा आमा बन्न सिक्नुहोस् तपाईँ पनि होइन। धेरै हामीलाई अब यता लगाइदिन्छु, यता साइबर क्राइम हालिदिन्छु रे होइन, यो मुद्दा हालिदिन्छु पनि भन्नुभयो एकचोटि त होइन। तपाईँले मुद्दा हाल्नलाई त होइन, तपाईँ आफ्नो लेभलमा उ गरेर सोच्नुहोस् क्या। हामी पनि त त्यत्तिकै, हामी त्यत्तिकै बोलेको होइन नि त, हामी त एउटा प्रतिष्ठित व्यक्ति भएर होइन यहाँ समाजमा घटेको घटनाप्रति बोल्न पाउनु हाम्रो अधिकार होइन र। तपाईँले त्यस्तो भन्न मिल्दैन। तपाईँको कुनै व्यक्तिगत मामलामा हामीले बोलेको छैनौँ, तपाईँको मानहानि पनि गरेका छैनौँ, तर समाजमा भएको छ नि त, यसले विकृति फैलायो नि त। अनि एउटा मिडियाहरूलाई पनि होइन पक्ष र विपक्ष हुँदैन। मिडिया भनेको पक्ष र विपक्ष हुनलाई यो मिडिया होइन। मिडिया भनेको त संचारको साधनलाई होइन काहीँ नराम्रो भएको छ भने ल्याइदिने काम हो, फैसला गर्ने अड्डा अदालत न्यायाधीश पनि मिडिया होइन। अनिखेर जो कमेन्ट गर्नुहुन्छ नि उहाँहरूलाई क्या कति चाहिँ अन्धभक्त बनेर उ गर्नुहुन्छ होइन। यत्रो आइसक्दा पनि तपाईँहरू आँखा खोल्नुहोस् क्या, हामी किन बोलिरहेका छौँ, के कारणले बोलिरहेका छौँ होइन। हामी त्यत्तिकै रमाइलाले अर्काको गाली खान तपाईँहरूको तथानाम, तपाईँहरूलाई कसले अधिकार दियो अर्कालाई तथानाम गाली गर्नलाई? तपाईँहरूलाई पनि त थाहा होला नि त हामीले बोल्दाखेरि कुन क्राइटेरियाभित्र रहेर बोल्नुपर्छ होइन, त्यो थाहा छ भने लेख्दाखेरि पनि कमेन्ट लेख्दा पनि कुन क्राइटेरियाभित्र रहेर लेख्नुपर्छ त्यो बुझ्नेले मात्र कमेन्ट गर्नुहोस्। तलका झारे पातेहरूले हामीलाई कमेन्ट पनि नगर्नुहोस् होइन। तपाईँहरू राम्रोसँग बुझ्ने गर्नुहोस् क्या, के किन बोलिरहेछ, के खान बोलिरहेछ, के कारणले बोलिरहेछ होइन। हामी त्यत्तिकै रमाइलाका लागि त बोलिरहेको छैन नि त। समाजमा यत्रो भइरहेको छ, देख्दा देख्दै पनि नदेख्ने त्यो अब भनौँ न भालुलाई पुराण सुनाएको जस्तो चाहिँ नहोस् होइन। तपाईँहरूले बुझेर के हो कसो हो बुझेर मात्र कमेन्ट गर्ने गर्नुहोस् र तथानाम तथानाम लेखेर कमेन्ट नगर्नुहोस्। तपाईँहरू आफ्ना क्राइटेरियाभित्र रहेर मात्र कमेन्ट गर्नुहोस्। हामीलाई पनि थाहा छ मुद्दा मामिला हामीलाई पनि थाहा छ होइन, साइबर क्राइम कसरी लाउनुपर्छ हामीलाई पनि थाहा छ। त्यो कमेन्ट लेख्नेहरूलाई चाहिँ के भन्ने त, तथानाम भन्नेको हुन्छ। हामी त इज्जतदार फ्यामिलीको मान्छे हो नि त होइन, त्यस्तो भन्न पाइँदैन नि त, तथानाम भन्नेको हुन्छ। त्यो आफू बुझेर कमेन्ट गर्ने गर्नुहोस् अबदेखि चाहिँ।